यो क्रेटिन भन्ने के हो?
क्रेटिन भनेको एउटा यस्तो न्युट्रिसन हो जो हाम्रो बडीमा गएर हाम्रो मसल्सलाई स्ट्रेन्थ, इन्डुरेन्स अनि हाम्रो पर्फर्मेन्स अनि हाम्रो माइन्डको लागि धेरै राम्रो हो।
अनि यो खानामा पाइन्छ?
यो खानामा पनि पाइन्छ अनि यसको सप्लिमेन्ट पनि हुन्छ। क्रेटिन एउटा सप्लिमेन्ट पनि आउँछ अनि खानामा मासुमा धेरै कम पाइन्छ, माछा मासुमा धेरै क्रेटिन पाइन्छ। एक केजी मासुमा 3-4 ग्राम क्रेटिन पाइन्छ, त्यसैले सप्लिमेन्ट युज गर्छ।
अनि मैले सुनेको थिएँ कि क्रेटिन लिएपछि त्यो बाहिरमा किडनीमा प्रब्लम हुन्छ।
नाइ, हेर, क्रेटिन हामीले सप्लिमेन्ट लगाएपछि त्यस्तो केही प्रब्लम हुँदैन, त्यो सबै एकदम फेक न्युज हो। यदि तिमीले पानी कम पिएपछि हो सप्लिमेन्ट लाग्दाखेरि तिमीले 3 देखि 4 लिटरसम्म पानी पिने दिनमा, अनि क्रेटिन युज गरिसकेपछि तिमीले वर्कआउट चाहिँ गर्ने, वर्कआउट मिस नगर्ने।
अनि त्यसपछि म लाग्छु, म लाग्न सक्नु कि नि क्रेटिन?
ए, कति टाइम भयो तिमीले जिम जोइन गरेको?
भर्खर 15 दिन भयो।
ए, 15 दिन भयो। ए, एक महिना जति भइसकेपछि क्रेटिन युज गर्दा राम्रो हुन्छ। अहिले तिमी युज गरेपछि तिम्रो राम्रो पर्फर्मेन्स आउँदैन। भर्खर तिमीले एक्सर्साइज सिक्दैछौ, पर्फेक्सन, फर्म, टेक्निक वगेरा सिक्दैछौ। अहिले एक महिनासम्म नर्मल एक्सर्साइज गर, अनि यदि लग्ने हो भनेपछि तिमी एक महिनापछि लग्दा तिमीलाई राम्रो रिजल्ट पनि आउँछ। ठिक छ?
ठिक छ, हुन्छ।
ओके, ल ठिक छ।